लोक सेवा आयोग गाइडको शिक्षक सेवा आयोग तयारी विशेषमा तपाईहरुलाई स्वागत छ। मैले आज भाग 4 लिएर आएको छु शिक्षक सेवा आयोग तयारी विशेष खण्डबाट, जुन मैले यो भागमा शिक्षा सम्बन्धी जानकारी खण्डबाट चाहिँ जुन सार्क मुलुकहरू चीन, भारत र अन्य केही देशहरूको शैक्षिक नीति र संरचना के कस्तो रहेको छ भनेर मैले यो थोरै तपाईहरुलाई संक्षेपमा लिएर आएको छु। तपाईहरुलाई मैले यो भिडियो तपाईहरुलाई भन्दै गर्दाखेरि तपाईहरुले महत्त्वपूर्ण कुराहरू टिपोट गर्नुहोला। यो खण्ड कमा निकै नै सोधिने प्रश्नहरू यसमा मैले तपाईहरुलाई को माझमा राखेको छु, जुन सार्क मुलुकहरू र चीन, भारत र अन्य केही देशहरूको शैक्षिक नीति र संरचना हैन। मैले योभन्दा अघिल्लो भिडियोहरूमा तपाईहरुलाई नेपालको शैक्षिक इतिहास लिएर आएको छु दुईवटा भागमा, अनि त्योभन्दा अघिल्लोमा चाहिँ नेपालको संविधानले चाहिँ नेपालको शिक्षाको लागि के कस्तो व्यवस्था गरेको छ, शिक्षा सम्बन्धी के कस्तो व्यवस्थाहरू गरेको छ त्यो भिडियो लिएर आएको छु, त्यो पनि हेर्नुहोला। सार्क मुलुकहरू र चीन, भारत र अन्य केही देशहरूको शैक्षिक नीति र संरचना। हुन्छ, तपाईहरुले लोक सेवा आयोग गाइड च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल बटनमा पनि क्लिक गर्नुहोला। सब्सक्राइब गर्नुभएपछि राइट साइडमा भएको बेल बटनमा अनि तपाईहरुले लोक सेवा आयोग गाइडबाट जुन शिक्षक सेवा तयारी विशेष भिडियोहरू तपाईहरुले जुन अपलोड गर्ने बित्तिकै तपाईहरुमा नोटिफिकेसन आउँदछ अनि शिक्षक सेवा तयारीको लागि तपाईहरुलाई सहज हुन्छ। म तपाईहरुको माझमा यो तपाईहरुलाई यो संक्षेपमा भन्दछु, तपाईहरुले महत्त्वपूर्ण कुराहरू टिपोट गर्नुहोस्। संसारमा विभिन्न मुलुकहरूका संविधानमा शिक्षाको फरक फरक व्यवस्था रहेका छन् हैन। जस्तै नेपालमा छुट्टै व्यवस्था रहेको छ, चीनमा छुट्टै व्यवस्था रहेको छ, भारतमा छुट्टै व्यवस्था रहेको छ हैन। जुन यो राजनीतिक जुन यो कुन प्रकारको सरकारहरू छ भन्ने कुरामा पनि त्यो शिक्षाको व्यवस्थाहरूमा फरक पर्दछ हैन। जस्तो यो राजनीतिक कुराहरूले पनि, देशको राजनीतिक कुराहरूले पनि शिक्षामा प्रभाव पार्दछ। शिक्षालाई मुलुकमा जारी राजनीतिक नेतृत्व र त्यसको दर्शनले प्रभाव पार्ने भएकोले पनि विभिन्न मुलुकका संविधानमा शिक्षाका फरक फरक व्यवस्था रहेका छन्। राजनीतिक दर्शन र नेतृत्वको आधारमा शिक्षालाई संविधानमा फरक फरक ढङ्गले प्रस्तुत गरिएको छ। चाइना, क्युबा लगायतका कम्युनिस्ट मुलुकहरूको संविधानमा कम्युनिस्ट दर्शनमा आधारित शिक्षाको व्यवस्था गरिएको छ। ती देशहरूका संविधानमा शिक्षालाई राज्यको पूर्ण दायित्व मान्दै पूर्ण रूपमा निशुल्क र सर्वसुलभ बनाइने उल्लेख छ। चाइनाको संविधानमा राज्यले समाजवादी शैक्षिक व्यवसायहरू विकास गर्ने र सारा राष्ट्रको वैज्ञानिक र सांस्कृतिक स्तरलाई उठाउने कार्य गर्ने उल्लेख गरिएको छ। राज्यले शिक्षालाई दायित्व मान्दै विभिन्न किसिमका विद्यालयहरू चलाउने र प्राथमिक शिक्षालाई अनिवार्य र सर्वसुलभ बनाउने व्यवस्था चाइनाको संविधानमा सुनिश्चित गरिएको छ। साथै माध्यमिक, व्यावसायिक र उच्च शिक्षालाई विकास गर्दै पूर्व विद्यालय शिक्षालाई उन्नत गराउनेलाई समेत चाइनाको संविधानमा राज्यको दायित्व मानिएको छ। चाइनाको संविधानमा राज्यले मातृभूमि, जनता, श्रम, विज्ञान र समाजवादीप्रति प्रेम गर्ने जनताका गुणहरूको पक्ष लिने र देशभक्ति, सामूहिकता, अन्तर्राष्ट्रियवाद र साम्यवाद एवं द्वन्द्वात्मक भौतिकवादबारे जनतालाई शिक्षित गर्ने साथै पुँजीवादी, सामन्ती र अन्य अन्य पतनोन्मुख विचारहरूसँग सङ्घर्ष गर्ने उल्लेख छ। त्यस्तै अर्को कम्युनिस्ट मुलुक क्युबाको संविधानमा राज्यले शिक्षा, संस्कृति र विज्ञानका सबै पक्षलाई निर्देशन, नियन्त्रण र उत्साहित गर्ने उल्लेख छ। शिक्षा राज्यको दायित्व भएको र त्यो निशुल्क हुने भन्दै क्युबाली संविधानमा शिक्षा विज्ञानले गरेको योगदान तथा अध्ययन र जीवन, काम र उत्पादन बीचको घनिष्ठ सम्बन्धमा आधारित हुने उल्लेख छ। त्यस्तै दक्षिण अफ्रिकाको संविधानमा प्रत्येक व्यक्तिलाई प्रौढ शिक्षा लगायत वयस्क आधारभूत शिक्षा प्राप्त गर्ने र उच्च शिक्षासम्म पहुँचको हक सुनिश्चित गरिएको छ। त्यस्तै जर्मनीको संविधानमा सम्पूर्ण विद्यालयहरू राज्यको रेखदेख अन्तर्गत रहने तथा बालबालिकाहरूले धार्मिक शिक्षा ग्रहण गर्ने नगर्ने भन्ने कुराको छिनोफानो गर्ने अधिकार आमा बाबु तथा संरक्षकलाई हुने हक सुनिश्चित गरिएको छ। भारतको संविधानमा 6 देखि 14 वर्ष उमेर समूहका सबै बालबालिकाहरूलाई निशुल्क तथा अनिवार्य शिक्षा राज्यले आफ्नो विधिअनुसार उपलब्ध गराउने उल्लेख गरेको छ। हुन्छ, पहिलोमा चाइनाको बारेमा रहेको छ। चीनको संविधानले चाहिँ हैन, चीन राष्ट्रमा चाहिँ कुन प्रकारको शैक्षिक नीति अथवा संरचना रहेको छ त्यसको बारेमा यहाँ मैले तपाईहरुलाई संक्षेपमा लिएर आएको छु। चीनको संविधानको धारा 19 मा शिक्षा सम्बन्धी हकको व्यवस्था गरिएको छ है। चीनको चाहिँ धारा 19 मा चाहिँ शिक्षा सम्बन्धीको हकको व्यवस्था गरिएको छ। धारामा यसो भनिएको छ, राज्यले समाजवादी शैक्षिक व्यवसायहरू विकास गर्दछ र सारा राष्ट्रको वैज्ञानिक र सांस्कृतिक स्तरलाई उठाउने कार्य गर्दछ। राज्यले विभिन्न किसिमका विद्यालयहरू चलाउँछु।
चलाउँछ, प्राथमिक शिक्षालाई अनिवार्य र सर्वसुलभ बनाउँछ, माध्यमिक, व्यावसायिक र उच्च शिक्षालाई विकास गर्छ र पूर्व विद्यालय शिक्षालाई उन्नत गराउँछ। राज्यले निरक्षरता उन्मूलन गर्न धेरै किसिमका शैक्षिक सहुलियतको विकास गर्छ र मजदुरहरू, किसानहरू र सरकारी कर्मचारीहरू तथा अन्य कामदार जनताको निम्ति राजनीतिक, सांस्कृतिक, वैज्ञानिक, प्राविधिक तथा व्यावसायिक शिक्षा प्रदान गर्दछ। राज्यले जनतालाई स्वतन्त्र स्वअध्ययनबाट शिक्षित गर्न उत्साहित गर्दछ। राज्यले सामूहिक आर्थिक सङ्गठनहरू, राज्य उद्यमहरू तथा व्यवसायहरू एवं अन्य सामाजिक शक्तिहरूलाई कानुन अनुसार धेरै किसिमका शैक्षिक संस्थाहरू स्थापना गर्न उत्साहित गर्दछ। राज्यले राष्ट्रव्यापी रूपमा पेइचिङ उच्चारणको आधारमा सामान्य भाषा टोटोन्गा गाना प्रयोग गर्न उत्साहित गर्दछ। त्यस्तै धारा 20 मा राज्यले प्राकृतिक र सामाजिक विज्ञानहरूको विकासलाई बढावा दिन्छ, वैज्ञानिक र प्राविधिक ज्ञानलाई व्यापक गराउँछ र वैज्ञानिक अनुसन्धान सँगसँगै प्राविधिक आविष्कारहरू र खोजबिनहरूको मूल्याङ्कन गर्छ र पुरस्कृत गर्दछ। त्यस्तै धारा 24 मा चाहिँ राज्यले उच्च आदर्श र नैतिकताको शिक्षा प्रचार गरेर समाजवादी भावनाको सभ्यताको निर्माणलाई बलियो बनाउँछ। सार्वजनिक शिक्षा र अनुशासन एवं कानुनी व्यवस्थाको शिक्षा तथा आचार संहितालाई सूत्रबद्ध गर्दै एवं प्रचार गरेर सहरी तथा ग्रामीण क्षेत्रहरूका विभिन्न स्तरका जनताका साझा भावनाहरूलाई बलियो बनाउँछ। राज्यले मातृभूमि, जनता, श्रम, विज्ञान र समाजवादप्रति प्रेम गर्ने जनताका गुणहरूको पक्ष लिन्छ। राज्यले देशभक्ति, सामूहिकता, अन्तर्राष्ट्रियवाद र साम्यवाद एवं द्वन्द्वात्मक भौतिकवादबारे जनतालाई शिक्षित गर्छ। पुँजीवादी, सामन्ती र अन्य पतनोन्मुखी विचारहरूसँग सङ्घर्ष गर्दछ भनेर यो चीनको चाहिँ जुन यो शैक्षिक नीतिहरू र संरचनाहरू रहेको छ। अर्को भारतमा के कस्तो शैक्षिक नीति एवं के कस्तो संरचनाहरू रहेको छ सो बारेमा यहाँ भनिएको छ। भारतको संविधानको भाग 3 को मूल अधिकार अन्तर्गतको स्वतन्त्र अधिकारको 21 कमा शिक्षाको अधिकारको व्यवस्था गरिएको छ हैन। भाग 3 मा भारतको संविधानको चाहिँ भाग 3 मा चाहिँ स्वतन्त्र अधिकारको चाहिँ 21 कमा चाहिँ शिक्षाको अधिकारको व्यवस्था गरिएको छ, जसमा चाहिँ 21 कमा शिक्षाको अधिकार 6 देखि 14 वर्ष उमेर समूहका सबै बालबालिकाहरूलाई निशुल्क तथा अनिवार्य शिक्षा राज्यले आफ्नो विधि अनुसार उपलब्ध गराउनेछ हैन। 6 देखि 14 वर्षसम्मको उमेरको समूहलाई। भाग 3 को मूल अधिकार अन्तर्गतको 29, 30 र 31 मा संस्कृति र शिक्षा सम्बन्धी अधिकारका बारेमा उल्लेख छ। 29 मा चाहिँ अल्पसंख्यक वर्गको हितको संरक्षण भनेर 29 मा छ। अनि 1 मा चाहिँ भारतको राज्य क्षेत्र वा यसको कुनै पनि भागमा बसोबास गर्ने नागरिकलाई आफ्नो विशेष भाषा, लिपि वा संस्कृति संरक्षण गर्ने अधिकार हुनेछ। 2 मा राज्यद्वारा पोषित वा राज्यबाट कुनै किसिमका सुविधा लिने शैक्षिक संस्थाहरूमा कुनै पनि नागरिकलाई केवल धर्म, जाति, भाषा वा अन्य कुनै पनि कारणले प्रवेश पाउनबाट वञ्चित गरिने छैन भनेर 2 मा लेखिएको छ। अनि 30 मा चाहिँ शैक्षिक संस्थाहरूको स्थापना र सञ्चालनमा अल्पसंख्यक वर्गको अधिकार भनेर यो अधिकार दिएको छ, जसमा पहिलो चाहिँ धर्म वा भाषामा आधारित सबै अल्पसंख्यक वर्गका नागरिकलाई विद्यालय खोल्ने, सञ्चालन गर्ने अधिकार हुनेछ भनिएको छ 1 को क खण्डको 1 मा। अनि 1 मा चाहिँ सम्बन्धित अल्पसंख्यक वर्गद्वारा स्थापित तथा सञ्चालित शैक्षिक संस्थाहरूका सम्पत्ति आर्जनका लागि नियन्त्रण गर्न विधि बनाइने बेलामा राज्यले यो सुनिश्चित गर्नेछ कि यो विधिले त्यस खण्डमा प्रत्याभूत अधिकार हनन नहोस्। अनि 2 मा भनिएको छ शिक्षण संस्थालाई सहयोग दिँदा राज्यले धर्म र भाषाका आधारमा अल्पसंख्यक वर्गमाथिको नाममा कुनै पनि विभेद गर्ने छैन भनेर यो भारतको संविधानमा यसरी भारतमा चाहिँ शैक्षिक नीति र संरचनाहरू यसरी राखिएको छ। अनि क्युबामा, मैले क्युबाको पनि लिएर आएको छु। क्युबाको संविधानको खण्डको 5 धारा 39 मा शिक्षा र संस्कृतिको व्यवस्था गरिएको छ। राज्यले शिक्षा, संस्कृति र विज्ञानका सबै पक्षलाई निर्देशन गर्छ, उत्साहित गर्छ। यसको शैक्षिक र सांस्कृतिक नीति निम्न सिद्धान्तहरूसँग मा आधारित छ। राज्यले आफ्नो शैक्षिक र सांस्कृतिक नीतिको आधार विज्ञान र प्रविधिमा भएको प्रगति, मार्क्स र मार्टीको सिद्धान्त तथा सार्वभौम एवं क्युबाली प्रगतिशील शैक्षिक परम्परालाई बनाउँदछ। शिक्षा राज्यको दायित्व हो र निशुल्क हुन्छ। शिक्षा विज्ञानले गरेको योगदान तथा अध्ययन र जीवन, काम र उत्पादन बीचको घनिष्ठ सम्बन्धमा आधारित छ। राज्यले विद्यार्थीहरूलाई व्यापक छात्रवृत्तिको व्यवस्था गर्छ तथा मजदुरहरूलाई उच्च स्तरको ज्ञान र सिपको निम्ति अध्ययन हासिल गर्न राज्यले मजदुरलाई चौतर्फी अवसरहरू दिन्छ। कानुनले शिक्षाको राष्ट्रको राष्ट्रिय व्यवस्थाको स्वरूप र एकीकृत रूपलाई स्थापना गर्छ र अनिवार्य शिक्षालाई लागू गर्छ र हरेक नागरिकले प्राप्त गर्नुपर्ने साधारण शिक्षाको निम्ति निम्न स्तरलाई परिभाषित गर्दछ। राज्यले नयाँ पुस्ताको देशभक्ति र कम्युनिस्ट शिक्षा तथा सामाजिक जीवनको लागि बालबालिका, युवा र वयस्कहरूको प्रशिक्षणलाई प्रोत्साहन गर्छ। यस सिद्धान्तलाई यथार्थ रूप दिन असाधारण शिक्षा तथा विशिष्ट यो वैज्ञानिक, प्राविधिक वा कलात्मक शिक्षालाई काम विकासको अनुसन्धान, शारीरिक शिक्षा, खेलकुद, राजनीति र सामाजिक क्रियाकलापमा सहभागिता तथा सैनिक अभ्याससँग मिलाइन्छ।
क्रान्तिको विपरीत नजाने गरी कुनै पनि कलात्मक सिर्जना गर्ने स्वतन्त्रता छ। कलात्मक अभिव्यक्तिको स्वतन्त्रता छ। जनताको सांस्कृतिक स्तर उठाउन राज्यले कलात्मक शिक्षा, सृजनात्मक व्यवसाय तथा कलाको विकास र सम्मानलाई उत्साहित गर्छ र बढावा दिन्छ। विज्ञानमा सिर्जना र अनुसन्धानको स्वतन्त्रता छ। राज्यले अनुसन्धानलाई प्रोत्साहन र सम्मान गर्छ तथा समाजको हितसँग सम्बन्धित समस्या सुल्झाउन तथा जनताको कल्याणप्रति लक्षित अनुसन्धानलाई प्राथमिकता दिन्छ। मजदुरहरूलाई वैज्ञानिक कार्यमा संलग्न हुन तथा विज्ञानको विकासमा योगदान गर्न राज्यले सम्भव बनाउँछ। राज्यले सबै प्रकारको शारीरिक शिक्षा र खेलकुदलाई शिक्षाको साधनको रूपमा र नागरिकको आन्तरिक विकास योगदानको रूपमा बढावा दिन्छ, उत्साहित गर्छ र विकास गर्छ। राज्यले क्युबाली संस्कृतिको विशिष्टताको रक्षा गर्छ र तथा राष्ट्रको सांस्कृतिक सम्पदा, कला र ऐतिहासिक स्मारकलाई संरक्षण गर्छ। आफ्नो प्राकृतिक सुन्दरता, कला र ऐतिहासिक मूल्यको लागि परिचित राष्ट्रिय स्मारक र थलहरूलाई राज्यले संरक्षण गर्छ। देशको सामाजिक र जनसङ्गठनहरू मार्फत प्राप्त सांस्कृतिक नीतिको विकास गर्नमा नागरिकहरूको सहभागितालाई राज्यले बढावा दिन्छ। त्यसपछि दक्षिण अफ्रिकामा भएको जुन शैक्षिक संरचना तथा नीतिहरू रहेको छ, यो तपाईहरूले थाहा गर्नुहोस्, रिपोर्ट गर्नुहोस्। गणतन्त्र दक्षिण अफ्रिकाको संविधानको भाग 2 को अधिकार बडापत्र अन्तर्गत धारा 29 मा शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ। पहिलोमा प्रत्येक व्यक्तिलाई देहाय अधिकार हुनेछन् भनेको छ। प्रौढ शिक्षा लगायत वयस्क आधारभूत शिक्षा प्राप्त गर्ने र राज्यद्वारा उपयुक्त तरिकाद्वारा निरन्तर प्रदान गरिने र पहुँचमा पुर्याइने उच्च शिक्षा। दोस्रोमा प्रत्येक व्यक्तिलाई सार्वजनिक शैक्षिक संस्थामा सरकारी भाषामा वा आफ्नो रोजाइको कुनै भाषामा शिक्षा प्राप्त गर्ने अधिकार हुनेछ, जहाँ यस्तो प्रकारको शिक्षा प्राप्त गर्न सामान्यतया सम्भव हुन्छ। यो अधिकारको प्रभावकारी पहुँच र कार्यान्वयनको लागि राज्यले एक माध्यममा पढाइ हुने शैक्षिक संस्था लगायत अन्य सबै उपयुक्त शैक्षिक विकल्पहरूतर्फ विचार गर्नेछ र यसो गर्दा निम्न कुराहरूमा पनि ध्यान पुर्याइनेछ। कमा समानता, खमा उपयुक्तता, गमा विगतका जातीय विभेदकारी कानुन तथा प्रचलनको परिणामस्वरूप सिर्जना भएका समस्याको समाधान तथा सम्बोधन गर्नुपर्ने आवश्यकता। 3मा प्रत्येक व्यक्तिलाई व्यक्तिगत खर्चबाट स्वायत्त स्वतन्त्र शैक्षिक संस्था स्थापना तथा सञ्चालन गर्ने अधिकार हुनेछ। त्यस्ता शैक्षिक संस्थाले जातीयताको आधारमा भेदभाव गर्न पाउने छैन। राज्यको सम्बन्धित निकायमा दर्ता भएका हुनेछन् र सार्वजनिक शैक्षिक संस्थाको शिक्षाको गुणस्तरभन्दा राम्रो शैक्षिक स्तर कायम राख्नेछन्। र 4मा उपदफा 3 ले स्वायत्त शैक्षिक संस्थाहरूलाई राज्यले दिने अनुदानबाट वञ्चित गरेको मानिने छैन। घमा चाहिँ जर्मनीमा के कस्तो व्यवस्थाहरू, के कस्तो संरचना नीतिहरू रहेको छ। घमा जर्मनी रहेको छ। सङ्घीय गणतन्त्र जर्मनीको आधारभूत कानुनको भाग 1 आधारभूत अधिकारहरूको धारा 7 मा विद्यालय शिक्षा सम्बन्धी व्यवस्था गरिएको छ। सम्पूर्ण विद्यालयहरू राज्यको रेखदेख अन्तर्गत रहनेछन्। बालबालिकाहरूले धार्मिक शिक्षा ग्रहण गर्ने नगर्ने भन्ने कुरा छिनोफानो गर्ने अधिकार आमा बाबु तथा संरक्षकलाई हुनेछ। धार्मिक शिक्षा असाम्प्रदायिक खालका स्कुलहरू बाहेक राज्य अन्तर्गतका विद्यालयहरूका नियमित पाठ्यक्रमहरूको अभिन्न अङ्ग हुनेछन्। राज्यको रेखदेख गर्ने अधिकारमा प्रतिकूल प्रभाव नपर्ने धार्मिक शिक्षाहरू सम्बन्धित धार्मिक समुदायको सिद्धान्त अनुसार प्रदान गरिनेछ। शिक्षकहरूलाई उनीहरूको इच्छा विपरीत धार्मिक शिक्षा दिन बाध्य पारिने छैन। निजी विद्यालयहरू स्थापना गर्ने अधिकारको प्रत्याभूति गरिनेछ। निजी विद्यालयहरू जसले सार्वजनिक विद्यालयहरूको विकल्पको रूपमा सेवा पुर्याएका हुन्छन् तिनीहरूले राज्यबाट स्वीकृति लिनुपर्नेछ र ल्यान्डरको कानुनलाई पालना गर्नुपर्नेछ। निजी विद्यालयहरूको शैक्षिक उद्देश्य, सुविधाहरू वा उनीहरू शिक्षकवर्गलाई दिइने व्यावसायिक तालिम सार्वजनिक विद्यालयहरूको भन्दा कमजोर नहुने भएमा र आमा बाबुको चाहनालाई माध्यम बनाएर छात्र छात्राहरूलाई अलग्याउने कुरालाई प्रश्रय दिइने छैन।
दिइँदैन भने मात्र यस्तो स्वीकृति दिइनेछ। यदि शिक्षक वर्गको आर्थिक तथा कानुनी हैसियतलाई पर्याप्त रूपमा सुनिश्चित गरिएन भने स्वीकृति निलम्बन हुनेछ। यदि शैक्षिक पदाधिकारीहरूलाई निजी प्राथमिक विद्यालयले विशेष खालको अध्यापनको रुचि स्थापित गर्छ भन्ने लाग्दछ वा आमा बाबु वा संरक्षकबाट निवेदन साम्प्रदायिक वा अन्तर साम्प्रदायिक स्कुल वा खास दर्शनमा आधारित स्कुल स्थापित गर्नुपर्छ भन्ने देखियो र त्यस्तो खालको सार्वजनिक प्राथमिक स्कुल त्यस क्षेत्रमा छैन भने मात्र निजी प्राथमिक विद्यालयलाई स्वीकृति प्रदान गरिनेछ। हैन, तयारी सम्बन्धी जुन यो प्रिपरेटरी स्कुलहरू खारेज गरिएको छ भनिएको छ त्यहाँ जर्मनको संविधानले, हैन, जर्मनको संविधानले राम्रो व्यवस्था गरेको पाउँदछु, हैन। जस्तो कुनै निजी विद्यालयले शिक्षक वर्गको आर्थिक तथा कानुनी हैसियतलाई पर्याप्त रूपमा सुनिश्चित गरिएन भने चाहिँ त्यसको स्वीकृति चाहिँ निलम्बन हुनेछ भनेर यो एउटा राम्रो व्यवस्था गरेको छ। हुन्छ, तपाईँहरूले लोक सेवा आयोग गाइड च्यानलसँगै रहनुहोला। लोक सेवा आयोग गाइड च्यानललाई तपाईँहरूले भ्यू गर्नुभएको छ, लाइक गर्नुभएको छ, सब्सक्राइब पनि गर्नुहोला अनि साइडमा रहेको बेल बटनमा पनि क्लिक गर्नुहोला अनि यस च्यानलबाट राख्ने अन्य भिडियोहरूको नोटिफिकेसन तपाईँहरूले पाउनुहुनेछ। हुन्छ, लोक सेवा आयोग गाइडको तपाईँहरू फेसबुक पेजसँग पनि कनेक्ट रहनुहोला, लोक सेवा आयोग गाइड भनेर नै छ। हुन्छ, म आउने दिनमा अन्य खण्डबाट तपाईँहरूलाई भिडियो लिएर आउने नै छु। हुन्छ, तपाईँहरू सँगै रहनुहोला। धन्यवाद।